अनि आन्दोलन हुने कुरो छ त हजुर चाहिँ के गर्ने?
के गर्ने, कसका लागि आन्दोलन गर्ने, किन आन्दोलन गर्ने, के का लागि आन्दोलन गर्ने? एमालेको लागि आन्दोलन गरिदिनु पर्ने, माओवादीको लागि आन्दोलन गरिदिनु पर्ने, काङ्ग्रेसको लागि गरिदिनु पर्ने, कसको लागि गरिदिनु पर्ने? के आन्दोलन गरे पछाडि एमाले, काङ्ग्रेस, माओवादीका यी बुढा शीर्ष, यी दिक्क भएका मान्छे, यी जनता, यी रुष्ट भएकालेहरूले राजीनामा दिन्छन्, चुप्पो लाएर घर बस्छन्, अनि उनीहरूलाई जोगाइदिन आन्दोलन गरिदिनु पर्ने, उनीहरूको रक्षाको लागि आन्दोलन गरिदिनु पर्ने, अनि के राजाको लागि गरिदिनु पर्ने? राजाको उद्देश्य के, राजाको चाहना के? हिजो राजाको निरङ्कुश पनि देखेकै हो, गणतन्त्रको हालै मुहाले डकेटी पनि देखेकै हो। के को लागि गर्नुपर्ने? सोझा साझा जनता जहिले पनि बलि चढ्नुपर्ने, कति भिड्ने? यो जहिलेको अशान्ति, जहिलेको अस्थिरता, जहिलेको अनियमितता, यो कतिचोटिको चाहिँ हामीले सहिदिनु पर्ने? निमुखा जनता कतिपटक मर्नुपर्ने? दलहरूको कतिपटक दलहरूको आह्वान जनता मरिया छन्। जहिले पनि अन्तिम निर्णायक आन्दोलन हो, योले देशको मुहार फेर्छ, यसले व्यवस्था फेर्छ भनेर भने होइन। माओवादीको अन्तिम निर्णय लडेको होइन, 17,000 मान्छे मरेको होइनन्, एमालेको लडेको होइन, काङ्ग्रेससँग लडेको होइन। के भयो त? राजाका पालामा पनि यिनै टाउका थिए होइन, त्यो गणतन्त्रमा यिनै हुन्। भोलि राजतन्त्र आयो भने पनि यिनै टाउकाहरू जाने हुन्, फेरि दुनियाँ बहाना गर्दै हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दै जाने हुन्। के छ? जनताले के पाइरहेका छन्, के दिइरहेका छन्, के को लागि लडिदिनु पर्ने? आन्दोलनमा जानुभन्दा अगाडि हजारचोटि सोच्ने गर्नुहोस्, कसका लागि जाँदैछु, के का लागि जाँदैछु भन्ने कुरो। तपाईँहरूलाई के ठिक लाग्छ होइन? एमाले, माओवादी, काङ्ग्रेसलाई जोगाउन जाँदै हुनुहुन्छ कि उता राजा ल्याउन जाँदै हुनुहुन्छ कि, एकचोटि सोचेर जानुहोस् होइन। आफ्नो परिवारलाई हेरेर जानुहोस्। आन्दोलनमा जाँदाखेरि उनीहरूको मुख हेरेर जानुहोस्, साना साना नाति नातिना अथवा छोराछोरी को को छन् तपाईँहरूको, बच्चालाई हेरेर जानुहोस्, के को लागि जाँदै हुनुहुन्छ होइन। यो 18-20 वर्षमा के पायो देशले, अब के दिन जाँदै हुनुहुन्छ, को टाउकाको पछि लाग्दै हुनुहुन्छ तपाईँहरू फेरि भन्ने कुरो सोचेर जानुहोस्। धेरै नेपाली मरिसके, धेरै दुःख भोगिसके, धेरै रगत बगिसक्यो, धेरै अशान्त भइसक्यो। हरेकचोटि आन्दोलन, हरेकचोटि द्वन्द्व, हरेकचोटि बुद्ध जन्मेको देशमा शान्ति नै कहिले छैन। यत्रो हुन्छ जहिलेको लागि सोचेर सम्झेर जाउँ होइन, कसको लागि हो। व्यवस्था जतिचोटि फेरे पनि नि अवस्था उहीको उही छ। सोचौँ त, 7 सालमा हजुरबाउ, त्यसपछि 45-46मा, 62-63मा, अहिले के छ अवस्था? टाउको यिनै थिए हिजो, पञ्चायत विरुद्ध यिनै होइनन्, राजतन्त्रमा गएर फेरि उनीहरू नै होइनन्, गणतन्त्रमा यिनीहरू नै होइनन्, अब पनि यिनीहरू नै हुन्। सोचौँ एकचोटि, कसका लागि के का लागि भन्ने कुरो। विनम्र अनुरोध, कसै कोही दाजुभाइ एक आपसमा लडेर कसैको ज्यान नजाओस्, कसैको खुन नबगोस्, देशमा शान्ति छ भन्ने कुरा हो होइन। अब के हुन्छ त्योदेखि पछाडि हेर्न जरुरत छ। अब गणतन्त्रको विकल्प राजतन्त्र होइन भनेर त हामी पनि भनेको मान्छे हो नि होइन। तर गणतन्त्रले के दिइरहेछ भन्ने कुरो, फेरि यसको मतलब भोलि फेरि राजतन्त्र सही नै हुन्छ भन्ने कुरो होइन। के गर्ने नगर्ने भन्ने कुरो अन्यलमा परेको छ क्या, जिन्दगी नै अन्यल छ भन्नुहोस् होइन, तनावै तनावमा छन्।
म त केही बोल्नै सकिनँ, मेरो त बोल्ने ठाउँै तपाईँले दिनुभयो।
यी नेताको कुरो सुनौँ, यिनीहरूको पछि के को लागि पछि लाग्नु क्या, फेरि त त्यहाँ पनि छ, फेरि यी दलका पछि के को लागि लाग्नु, यी छोड्छन् र बुढाहरूले भोलिदेखि फेरि त्यही लुटा पनि त हुन्छ सबै, के को लागि पछि लाग्ने क्या। नेपाली जनतालाई जहिले पनि बेकुफ बनाए, कहिले पनि अहम स्थिरता भएन, जहिले पनि यस्तो यो त उनीहरूको यो खेल्ने ठाउँ तिनै चिज, उनीहरूका छोरा बुहारी, उनीहरूका नाति नातिना, उनीहरूका सम्झी सम्झिना सबैलाई बनाउनको लागि नेपाली जनताले आन्दोलन गरिदिनु पर्ने, प्रतिचोटि लडिदिनु पर्ने, गरिदिनु पर्ने। यसोकै गरौँ है, के भन्नु नभन्नु मैले, जस्तो जे भए पनि शान्तिपूर्ण तरिकाले जुलुसमा जाउँ, कसैको केही नराम्रो नहोस् है, नेपाल रहोस्, नेपाली रहौँ, नेपालको भलो होस्, यहाँ दलको राजतन्त्रको भन्ने होइन, नेपालको भलो हुने काम गर्नु कसरी हुन्छ। जय होस्, जय देश।